गार्जेनहरूलाई पनि म के भने अनुरोध गर्न चाहन्छु, तपाईँको नानी सुरक्षित छ भनेर तपाईँले नसोच्नुहोस्, तपाईँको नानी अन्डर एज छ भनेर तपाईँले नसोच्नुहोस्। किनभनेदेखि यो सुबिजन सुब्बा जस्तो व्यक्तिले चाहिँ अब नानीहरूलाई पनि छोडेको छैन है। तपाईँको नानी घरबाट निस्केर ट्युसन जाँदैछ, स्कुल जाँदैछ, तर तपाईँको घरबाट निस्किसकेपछि त्यो नानीले के गर्छ तपाईँलाई थाहा छैन। अनि एउटा कुरो हाम्रो गार्जेनहरू त्यो पनि भ्रममा नपर्नुहोस्, नानीहरूलाई केस लाग्दैन भनेर। हिजो पनि हाम्रो एसपी सरले के भन्दै हुनुहुन्थ्यो भनेदेखि नानीहरूलाई पनि अब के हुन्छ, केस लाग्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि अभिभावकहरू, गार्जेनहरू चाहिँ अब सचेत रहन पर्ने समय आएको छ। अब हामी कस्तो समाजमा बसिरहेको छौँ, हाम्रो वरिपरिको समाज कस्तो निर्माण भइरहेको छ है। तपाईँको नानी घरबाट निस्किँदा के तपाईँको नानी सुरक्षित छ? तपाईँ घरमा बस्दै हुँदा तपाईँ सुरक्षित हुनुहुन्छ? यो चाहिँ हामी सम्पूर्ण सिक्किमभरिको अभिभावकहरूलाई एउटा प्रश्न छ प्रिय। किनभनेदेखि हामी दिन प्रतिदिन हेर्छौँ ड्रग्सको कारणले गर्दाखेरि तपाईँको छिमेकीलाई मर्डर गरिरहेको छ होइन, छिमेकीमा लुटपाट भएर दिनदारे गलाबाट चेन तानिरहेको छ। किनभनेदेखि हामीले यो ड्रग्स जसले ड्रग्स सेवन गर्छ उनीहरूसँग हामीले बातचित गर्दाखेरि उनीहरूलाई शरीरमा पुग्ने एउटा डोज लिनको लागि उनीहरूलाई 5 देखि 5,500 पैसा लाग्छ अरे। अनि त्यो पैसा उनीहरूले दिन प्रतिदिन कहाँबाट निकाल्छ होइन? अनि जब उनीहरूलाई के हुन्छ, त्यो पैसाले पुग्दैन, छेउको छिमेकी को कमजोरी छ उसले उसलाई आक्रमण गर्ने हो नि त। त्यही कारणले गर्दाखेरि तपाईँले यो नसोच्नुहोस् मेरो नानीले खाएको छैन, मेरो छोराछोरीले खाएको छैन, म ढुक्क छु भनेर नबस्नुहोस्। किनभनेदेखि त्यो घटना एक दिन तपाईँकोमा पनि घट्न सक्छ। तपाईँले हेर्दै गरेको फेसबुकमा हेर्दै गरेको न्युज, तपाईँले वाट्सएपमा हेर्दै गरेको न्युज छ नि, एक दिन तपाईँको परिवारमा पनि पर्न सक्छ। त्यही कारणले गर्दाखेरि म सम्पूर्ण हाम्रो सिक्किमवासीलाई, सिक्किमको सम्पूर्ण अभिभावकहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी यस्तोको विरुद्धमा हामी आवाज उठाउँ। हामी धेरैपल्ट त हामी राम्रो काम गर्नेको कति खुट्टा तान्छौँ है, हामी राम्रो काम गरेको खुट्टा तान्न हामी पछाडि पर्दैनौँ, दिन प्रतिदिन तानिरहेको हुन्छौँ। तर यस्तो मान्छेको खुट्टा तान्नको लागि उठाउन अगाडि, यस्तो मान्छेलाई रोक्नको लागि उठाउन अगाडि हामी होइन, हामी यस्तो मान्छेलाई चाहिँ हामीले रोक्नुपर्छ, यस्तोको विरुद्धमा आवाज उठाउनुपर्छ। राम्रो काम गर्ने मान्छेको खुट्टा तान्न हामीलाई हिचकिचाउँदैनौँ, हामी शरम पनि मान्दैनौँ, डराउँदैनौँ पनि। तर यस्तो व्यक्तिहरूको विरुद्धमा आवाज उठाउनको लागि चाहिँ हामी के गर्छौँ, डराउँछौँ है। त्यही कारणले गर्दाखेरि म भन्न चाहन्छु, यो सुबिजन सुब्बा जस्तो व्यक्तिले आज हाम्रो सिक्किमको भविष्यलाई, सिक्किमलाई नै यसले के गरिरहेको छ, नष्ट बनाइरहेको छ। त्यही कारणले गर्दाखेरि सम्पूर्ण अभिभावकहरू अगाडि आएर सम्पूर्ण जति पनि सिक्किमभरि बस्ने समाजहरू छ, संस्थाहरू छ, सबै उठेर चाहिँ यस्तोको विरुद्धमा हामी नारा लगाउँ। अनि यस्तोलाई चाहिँ हामीले हाम्रो सिक्किममा चाहिँ प्रवेश गर्न नदिउँ। अनि हाम्रो नारा एउटै हो है, ड्रग्स मुक्त मल्ली, ड्रग्स मुक्त सिक्किम, ड्रग्स मुक्त भारत है। हामीले चाहिँ सबै ड्रग्स मुक्त बनाउँ भन्ने हाम्रो एउटा अभियान छ। अनि विशेष गरी हामी सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीज्यूलाई नै हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको नि एउटा अति नै असल पहल छ। अनि उहाँको यो जुन ड्रग्स फ्री सिक्किम बनाउने भन्ने उहाँको पहल छ, हामी यसलाई सम्मान गर्दै आज हामी सम्पूर्ण मल्लीवासी नागरिक नै हामी यसरी अगाडि आएका छौँ। अनि यो आजको हाम्रो र्याली चाहिँ एउटै उद्देश्य हो, यसमा चाहिँ यो सुबिजन सुब्बा जस्तो व्यक्ति चाहिँ बेल आउट हुनु हुँदैन। जति पनि ड्रग्स प्याडलरहरू छ, ड्रग्स डिलरहरू छ, यिनीहरूको केसहरू जब माथि कोर्टसम्म पुग्छ है, माथिबाट जुडिसियरीले पनि यिनीहरूलाई चाहिँ के गरिदियोस्, बेल नदियोस्, जति सक्दो कडाभन्दा कडा सजाय दियोस् भन्ने चाहिँ हाम्रो माग हो।
उहाँहरूको एकदम अथक कोसिस अनि अथक परिश्रमको कारणले गर्दाखेरि आज सबै एसएचओ एसपी साहबहरूको कारणले गर्दाखेरि आज यो मान्छेलाई पक्राउ पार्नु धेरैजना अपराधीहरू पक्राउ पर्दैछ यहाँ है। अब उहाँहरूलाई चाहिँ म हाम्रो तर्फबाट, म मेरो तर्फबाट यही धन्यवाद भने अझै पनि उहाँहरूले अझै पनि यस्तो नराम्रो काम गर्नेहरूलाई चाहिँ पुरा पिछा लागि परेर भए पनि लागि पर्नुपर्छ, उहाँहरूलाई पक्राउ गर्नुपर्छ है, उहाँहरूलाई सशक्त कानुन भोगाउनुपर्छ।
आज हामी यो जुन चाहिँ एन्टी ड्रग स्काउटको बर्खिलापमा जो ड्रग्सको हामीले कमी गर्नु, जो हिजो अस्ति घटेको घटना, जो सुमन जो सुब्बा जो पक्राउ परेको थियो, त्यहाँदेखि जब हाम्रो एउटा यो पहल सुरु भयो, यो हामीले यो मल्ली बजारको एउटा एन्टी ड्रग्स स्क्वाडले पहिल्यैबाट नै एउटा परिकल्पना सोचेको थियो कि हामीले एउटा यो ठुलो ड्रग्सको लागि चाहिँ हामी सिक्किमबाट चाहिँ ड्रग्स मुक्त बनाउनु पर्छ भनेर चाहिँ चलेको थियो। त्यस्तै गरेर हाम्रो यो आजको जुन चाहिँ ठुलो हाम्रो जो र्याली चलेको थियो त्यसमा हाम्रो यो बजार म्यानेजमेन्ट कमिटीले पनि एउटा ठुलो सहयोग गऱ्यौँ र आजको यो जुन चाहिँ जनसमूह जुटाउनमा हाम्रो पनि एउटा हामीले नै एउटा ठुलो पहल गऱ्यौँ। र अब हामीले चाहिँ बिल्कुल यो ड्रग्सलाई चाहिँ मुक्त गराउने हामीले एउटा कदम चालेको छौँ। हिजो मात्र हामी एउटा एन्टी ड्रग्स स्क्वाडसँग मिलेर बजार कमिटीको पनि मिलेर हामीले हिजो 3-4 जना हामीले यो ड्रग्स इस्तेमाल गरेको हामीले पक्ड्यौँ, रेड ह्यान्डहरू पक्ड्यौँ। त्यसमा जस्तै 155 जस्तो क्याप्सुलहरू हामीले पक्रेको थियौँ। हिजै सामाजिक सञ्चालनमा कति त्यो गयो र यसमा चाहिँ अब अगाडि हामीले बिल्कुलै छोड्ने छैनौँ र यसमा हामीलाई सबभन्दा बेसी एउटा पब्लिकको ठुलो एउटा सहयोग चाहिन्छ। कारण जहाँ पनि जस्तै स्टुडेन्टहरू भनौँ, एउटालाई अगर एउटा अर्को कोही पनि प्यारेन्ट्सले गएर चाहिँ गार्जियनले गएर तपाईँको बच्चाले ड्रग्स खाँदैछ गएर भन्यो भने त्यो उहाँको आमा बाउले चाहिँ मेरो छोरा चाहिँ एकदमै सिधा छ, सोझो छ, कसरी भनिस् भनेर उहाँ चाहिँ बच्चाको पछाडि नलागेर जसले उहाँको आमा बच्चाको बारेमा कम्प्लेन गर्छ त उहाँको पछाडि पर्छ, त्यो होइन। अब हाम्रो पब्लिकले चाहिँ बच्चाको पछाडि पर्नुपर्छ, न कि उहाँ बच्चाको बारेमा कम्प्लेन गरेको छ उसको पछाडि। र यसलाई यो अब हामीले अगाडि कदम चालेको छौँ, यसलाई अब हामी बिल्कुलै छोड्ने छैनौँ। हामी एउटा बजार एउटा कमिटी हामीले जो गठन गरेको छौँ, यसमा हामी सम्पूर्ण लागेर यसलाई हामीले यहाँबाट मेटाउन चाहन्छौँ।
मेरो परिचय दिनुभन्दा म दिँदैछु। म मल्ली ट्रक चालक सङ्घको महासचिव गौतम तामाङ है। गत 5 तारिकको दिन जुन ड्रग्स पक्रिएको थियो, त्यस ड्रग्स पक्रिनुको उसमा म पनि सहभागिता थिएँ। त्यसमा तपाईँहरूले फोटोमा देख्नुहुन्छ होला, हरियो ट्र्याक लगाएर बस्ने व्यक्ति मै थिएँ। र यो जति प्रशासनले ड्रग्सहरू पक्रिँदा कतिको चाहिँ झेल्नु पर्दो रहेछ भन्ने त्यो दुःख त्यो दिन मात्रै मलाई पनि थाहा भयो। म एउटा चालक भएको कारणले त्यस्तो हामी पेट्रोलिङ गएको थिएनौँ। र सम्पूर्ण म हाम्रो चालक दाजुभाइहरूलाई चाहिँ के भन्छु भने, विशेष गरी मैले बारम्बार हाम्रो म एउटा सङ्गठनको महासचिव भएको कारणले मैले हाम्रो ग्रुपमा त हाल्छु हाल्छु है। तपाईँहरूले कुनै पनि सिलगढीबाट कुनै पनि व्यक्तिहरू गाडी चढ्दैछ भने तपाईँहरूले त्यो व्यक्तिको झोला छ भने एउटा एकपल्ट चेक गराउनुहोस् है। कसैले 10-15 हजार 5-10 हजारको लोभ देखाएर कुनै सामान लोग्दै सिक्किममा भनेर पठाउँदैछ भने त्यसमा पनि तपाईँहरू जोगिदिनुहोस्। किनभने हाम्रो सङ्गठनको नियम पनि यस्तो छ कि जसले चाहिँ हाम्रो ड्रग्स ओसार पसार गर्ने हाम्रो मेम्बर छ भने हामी सङ्गठनबाट उहाँलाई मेम्बरबाटै खारिज पनि गर्नेछौँ हामीले।
अनि एउटा तपाईँले भन्नुभयो, हामी मालिकहरू भएर आज हाम्रो चालक गुरुजीहरूले जुन चाहिँ त्यो ड्रग्सलाई ओसार पोसार गर्ने त अब कसले गर्छ भन्दा त चालक गुरुजीहरूले गाडी ड्राइभ गरेको हुन्छ होइन। उहाँहरूले चाहिँ अब त्यसलाई चाहिँ राम्रोसँगले हेरेर बुझेर उहाँहरूले जो पनि चढ्दैछ उहाँहरूको कार्टुनलाई ब्यागलाई चाहिँ अलिकति हेरिदिने, चेक गर्ने होइन। त्यसो गर्दाखेरि चाहिँ उहाँहरू पनि फस्दैन। जब मालिकले त एउटा ड्राइभरलाई विश्वास गरेर गाडी दिएको हुन्छ, उहाँलाई लाख रुपियाँको गाडी किनेर कि मालिकलाई पनि कमाएर दियोस्, उसको पनि गुजारा होस्, परिवार फ्यामिली होइन सबैजनाको छ। र त्यसमा चाहिँ सबैभन्दा सचेत चाहिँ अब ड्राइभर गुरुजीहरू हुनुपर्छ, चालक गुरुजीहरूले त्यसलाई बुझ्नुपर्छ। अनि अब यदि यहाँदेखि उता हाम्रो चाहिँ जति पनि मालिक एसोसिएसनले हामीले चाहिँ एउटा पहल हामीले चालिरहेको छौँ, सारा सिक्किमकै मालिकहरूलाई हामी एक दिन हामी बोलाएर हामीले एउटा प्रस्तावहरू हामी बनाउने है कि जो ड्राइभरले जो ड्रग्स हाम्रो गाडीमा लिएर आउँछ, ओसार पोसार गर्छ भने उसलाई चाहिँ हामी सारा सिक्किमको मालिकहरूलाई नै त्यो ड्राइभरलाई चाहिँ हामी उजागर गर्ने, देखाउने र उसलाई चाहिँ कसै सारा सिक्किमको मालिकले चाहिँ उसलाई गाडी नदिने अनि उसलाई हामी गाडी पनि चलाउनु नदिने। जसले चाहिँ ड्रग्स बोकेर ओसार पोसार गरेर यहाँनिर हाम्रो समाजलाई बिगार्दैछ, हाम्रो नानीहरूलाई, हाम्रो त्यो ड्राइभरको पनि गुरुजीहरूको पनि फ्यामिली हुन्छ, परिवार हुन्छ, उनीहरूको पनि त फ्यामिलीलाई पनि त असर पर्छ। नानीहरूको बातमा गएर तेरो बाउ त ड्रग्स मास्टर हो भन्छ होइन। त्यही कारण चाहिँ हामी त्यो ड्राइभरलाई चाहिँ हामी सारा सिक्किमभरि नै यदि ड्रग्स ओसार पोसार गर्छ भने उसलाई पक्रियो भने चाहिँ हामी सारा सिक्किमभरि उसलाई गाडी चलाउनु हामी दिँदैनौँ।
नमस्कार, म लीला शर्मा, हाम्रो ब्लक डेभलपमेन्ट सोसाइटीको म सचिव हो। अनि आज हाम्रो यो मल्ली बजारमा एन्टी ड्रग्स स्क्वाडले एउटा यो कार्यक्रम राखेकोमा हामी सम्पूर्ण ब्लक डेभलपमेन्ट सोसाइटीका सबै फेडरेसन, 8वटा फेडरेसन छौँ र त्यहाँबाट पनि हामी सबैजना नै यहाँ उपस्थित जनाएर हामी सबै नै यहाँ साथ दिन भनेर उपस्थित जनायौँ। र आजको हाम्रो जुन चाहिँ 8वटा फेडरेसनबाट सबै आमा दिदीबहिनीहरू हुनुहुन्छ, आमा दिदीबहिनीहरूकै समूह छ। र हाम्रो यो आजको यो विशेष कार्यक्रम हामीले यो मल्ली बजारमा हामी सबै भएर गर्नुको कारण हाम्रो जुन चाहिँ आज हामीलाई ड्रग्स ओसार पसार गरेर यहाँनिर हाम्रो हरेक आमाहरूको छोराछोरीहरू, हरेक आमाहरूको पतिहरू है यसरी घरमा आफ्नो आफ्नो घरमा यति साह्रो पीडित भइरहेका छन्। हरेक त होइन, अब प्रायः जस्तोको त्यस्तो भइरहेको छ र कतिजनाले थाहा पाउँछौँ, कतिजनाले थाहा पाउँदैनौँ है। त्यसरी आज घरहरू अशान्ति भइरहेको छ, सबै घरमा अशान्ति, त्यस्तो घरहरू कति अशान्ति भइरहेको छ। अब कसैले कसैलाई भन्न पनि सकेको हुँदैन, तर पनि आज कति यो ड्रग स्क्वाडको टिमले पत्तो लगाएर, खोजीनिधि गरेर पत्तो लगाएर पुलिसको साथमा है एकदम पुलिसले साथ दिएर यसरी कतिजनालाई पक्राउ गरिएको छ। तर जुन चाहिँ डिलरले चाहिँ यहाँनिर ल्याएर यहाँनिर बेच्दैछ र बेच्दै गर्दाखेरि अब किन्दै गरेको पनि देखिँदैन, तर यसरी बेचिदिन्छ उनीहरूले। र हाम्रो नानीहरूले कस्तो प्रकारले किन्दै होला, हाम्रो गाउँघरको नानीहरूले कस्तो प्रकारले त्यो ड्रग्स किन्दै होला, कुन तरिका घरमा अप्नाइरहेको होला, कति चोरी केस पनि हुनसक्छ यो केसमा होइन। यो महँगो महँगो ड्रग्सहरू महँगो हुन्छ भनेको हामीले अब बुझेका छौँ र त्यस्तो खालको केसहरू भइरहेको छ। र त्यस्तोमा अब हाम्रो जति पनि पक्रेर त लगिन्छ जेलमा, तर पनि छोडिँदैछ है। जस्तै अहिले भर्खरै अस्ति नै मात्रै भएको अब जुन चाहिँ काण्ड थियो, सुबिजन सुब्बालाई जसरी पक्रेर फेरि बेल आउट है गरिहालिन्छ, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ पक्रेर एकदमै बेल आउट नगरिदिने। अहिलेसम्म जति पनि पक्रेर लगिँदैछ यस्तो ठुल्ठुला डिलर्सहरू छन् हाम्रो ड्रग्सको, उहाँहरूलाई चाहिँ एकदम पक्रेर चाहिँ बेल आउट नगरिदिने हामी कोर्टमा माग राख्दै आजको यो कार्यक्रम यहाँनिर यसरी सम्पन्न गरिएको हो। र यो माग हाम्रो पुरा होस्। हामी सम्पूर्ण बिडिएसको 8वटा फेडरेसनबाट हामी लागिपरी गरिरहेका छौँ यो ड्रग्स मुक्त हाम्रो मल्लीलाई बनाऊ भनेर। मल्ली मात्रै होइन, आज एउटा जग्गा यसरी बन्यो भने हाम्रो सारा सिक्किम ड्रग्स मुक्त हुन सक्छ भन्ने हामीले सोच राखेर सम्पूर्ण आमा दिदीबहिनीहरू हरेक घरबाट उठेर यसरी यो कार्यहरू गरिरहेका छौँ। अहिले ब्लक ब्लकमा पनि गरिरहेका छौँ र यसरी आज मल्ली बजारमा ठुलो भव्य रूपमा गर्न सफल बनेकोमा हाम्रो विशेष गरी पुलिस प्रशासनले ठुलो साथ दिनुभएको छ। यहाँहरूलाई हामी बिडिएसको तर्फबाट पनि साथ दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। अनि हामी सम्पूर्ण यो जति पनि आगामी दिनहरूमा पनि हाम्रो गाउँ गाउँमा हाम्रो सम्पूर्ण आमाहरू चाहिँ हरेक घरबाट एट्याचमेन्ट हुन्छ, हरेक घरको एउटा घर चलाउने भनेको आमा हुन्छ है। आमालाई नै दुःख सुख सबै थाहा हुन्छ र आफ्नो घरको परिवारको स्थितिहरू के हुँदैछ त्यो थाहा हुन्छ। त्यसैले हाम्रो एसएचजी ग्रुपको मार्फत हामी यो कार्य गर्न भनेर अघि बढिरहेका छौँ। हाम्रो बिडिएसमा हामी सबै एउटा 8वटा फेडरेसन चाहिँ एसएचजी जोडिएर फेडरेसन बनिएको छ भने 8वटा फेडरेसन जोडिएर हामी एउटा बिडिएसको ब्लक डेभलपमेन्ट सोसाइटी है, यो ब्लक एउटा बडी बनिएको छ। यसको संस्थामा हामी काम गर्दै यो ड्रग्स मुक्त हाम्रो मल्ली बनाऊ भनेर पनि हामी अघि बढेका छौँ। हवस्, धन्यवाद।
मलदला ग्राम पञ्चायत इकाइका पञ्चायत प्रेसिडेन्ट साथै अन्य सदस्यहरूलाई पनि अगाडि आइदिने अनुरोध गर्दछु। मल्लीदह ग्राम पञ्चायत इकाइका पञ्चायत प्रेसिडेन्ट साथै अन्य सदस्यहरूलाई पनि हामी यहाँ निम्त्याउन चाहन्छौँ अगाडि।